हुनुहुन्छ।
र सबैलाई मैले नमस्ते अनि छ्यादालो। आजको हाम्रो एउटा सम्मान कार्यक्रम अथवा तथा दसैँको शुभकामना आदान प्रदान कार्यक्रम पनि यसै कार्यक्रममा हामीले जोडेका छौँ। अर्को कार्यक्रम हामीले तय गर्नु अलिकति समय पाबन्दी अथवा व्यस्तताका कारण अनि हाम्रो समितिहरू पनि अब कोही गाउँ जाने, कोही काठमाडौँ बस्ने, अब नेक्स्ट नभएको भएर हामीले त्यो दसैँको शुभकामना कार्यक्रम पनि तोकेको थियौँ। त्यसले गर्दा यो संयोग पनि मिलेको छ। त्यसले गर्दा यो दुइटैलाई हामीले एउटै उसमा एकदम छोटो मिठो सम्मान कार्यक्रमसँगै दसैँको कार्यक्रम पनि जोडेका छौँ। र यसको लागि हामीले विशेष हाम्रो गेस्टहरू सबै उपस्थित भइसक्नु भएको छ। अब हामी रेगुलर कार्यक्रममा म अगाडि बढ्न चाहन्छु। र यस कार्यक्रम सञ्चालन गर्नको लागि मैले संखुवासभा तमु समाजको अध्यक्ष श्री दुर्गीमाया गुरुङ दिदीलाई चाहिँ अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि मैले अनुरोध गरेँ। र यसै क्रममा मैले अब म यो औपचारिक कार्यक्रम नै भएको भएर म आसन ग्रहणमा कन्टिन्यू जान चाहेँ। र हाम्रो आज विशेष हाम्रो गेस्ट हाम्रो रन्जना गुरुङज्यू हुनुहुन्छ, जो कुवेत तमु समाजको अध्यक्ष, एउटा सम्मानित पदको एउटा प्राप्त गरेर आउनुभएको छ। र हालसालै सायद एक महिना मात्रै भयो होला उहाँ अध्यक्षता बन्नुभएको जस्तो लाग्छ मलाई, जहाँसम्म म गलत भएन भने। र उहाँ भाउजू पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुको लागि मैले एकदम अनुरोध गरेँ। निपेश गुरुङ, मैले नाम त ठिकै भयो नि दाइ है, निपेश, तपाईँको एकराज गुरुङ नै होला होइन? एकराज गुरुङ अनि ब्राकेटमा एकराज निपेश गुरुङ दाइलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुको लागि मैले र यसै क्रममा मैले आसन ग्रहणकै क्रममा संखुवासभा तमु समाजको उपाध्यक्ष हुनुहुन्छ श्री ताराकुमारी गुरुङ दिदी, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। र त्यस्तै गरेर मैले हाम्रो गुम्बा अध्यक्ष युवराज दाई, साथै हाम्रो केन्द्रीय तमु महिलाको सदस्य दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। र मैले आसन ग्रहणकै क्रममा हाम्रो संखुवासभा तमु समाजको एकदमै वरिष्ठ सल्लाहकार र मनोज सल्लाहकार दिदी जयसीता गुरुङ दिदीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गरेँ। र आसन ग्रहणकै क्रममा मैले हाम्रो गणेश कुमार गुरुङ दाईलाई पनि आसन ग्रहण गर्नुको लागि अनुरोध गरेँ। उहाँ पनि मनोज सल्लाहकार हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रो मनोज सल्लाहकार नै हुनुहुन्छ, जो हुनुहुन्छ हाम्रो मन्दिर सर, र उहाँलाई पनि आसन ग्रहण गर्नुको लागि मैले अनुरोध गरेँ। र त्यस्तै गरेर हाम्रो प्रभु राम गुरुङ दाईलाई पनि आसन ग्रहण गर्नुको लागि मैले अनुरोध गरेँ। उहाँ चाहिँ गुम्बाको अहिले वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, सङ्खुवासभा तमु समाजको महासचिव हुनुहुन्थ्यो र अहिले हर कदम उहाँ एउटा मनोज सल्लाहकारमा सम्मानित भएर रहनुभएको छ र हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ र उहाँले पनि आसन ग्रहण गरिसक्नु भएको छ। र मैले त्यसै गरेर हाम्रो सल्लाहकारकै रूपमा हाम्रो रामबहादुर गुरुङ दाईलाई पनि आसन ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ। र लगायत मैले आसन ग्रहणकै क्रममा संयुक्त हाम्रो संखुवासभा तमु समाजका आमा पार्टीहरू अनि हाम्रो कोषाध्यक्षज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहण गर्नुको लागि मैले एकमुष्ट रूपमा सबैलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो एउटा रन्जना गुरुङज्यू चाहिँ भर्खरै मात्रै एउटा सम्मानित पदमा लिएर नेपाल छुट्टी आउनु भएको छ परिवारसँगै। र यो अवसरमा हामी संखुवासभा तमु समाजले चाहिँ यो एउटा संस्कार जति पनि हाम्रो विदेशमा गुरुङ तमु समाजमा जति पनि आबद्ध हाम्रो समितिहरू पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू नेपाल आउँदा चाहिँ हामीले सकेको र भ्याएसम्म उहाँलाई जोडेर हामीले सम्मान गर्ने कार्यक्रम चाहिँ यो अहिलेको इतिहास होइन, पहिल्यैदेखि नै गर्दै आएको हो। र यसै सन्दर्भमा यो अवसर हामीले पनि पायौँ, जो कि हाम्रो रन्जना गुरुङ भाउजू चाहिँ उहाँ अध्यक्ष जस्तो पद लिएर आउनु भएको छ। एउटा कुवेतको तमु समाज, एउटा सङ्घ सभा समाज, सङ्घ सभाको मात्र होइन, संयुक्त नेपालबाट जति पनि कुवेतमा तमुहरू हुनुहुन्छ, त्यहाँ गुरुङ भाषा गुरुङ समुदायहरू, उहाँहरूको अध्यक्ष हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई सबैभन्दा पहिले हाम्रो होल टिमले एकदमै स्वागत अनि धन्यवादको लागि एकदमै तालीको लागि म यो भन्दै मैले अब धेरै कुरा मैले व्याख्या विश्लेषण गर्नु त कति छुट्याएँ होला, मैले भाउजूको प्रोफाइलहरू सबै मलाई थाहा भएन, तर मैले जानेसम्म र मैले बुझेसम्म मैले यति नै गरेँ। र अब मैले यस पछाडिको भनेको उहाँलाई सम्मानको लागि चाहिँ खादा भाङ्रा दोसल्ला लिएर उहाँहरूलाई सम्मान गर्नुको लागि चाहिँ मैले हाम्रो आमा समूह कुसुम गुरुङज्यू र निलम गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। के छ दाइ? हाम्रो भाउजू र भाइलाई सम्मानित कार्यक्रम भइरहेको छ र
शुभकामना दसैँको पनि।
संसारको सबभन्दा ठुलो पैसा के?
हजुर। मामा अलि यतातिर मलाई हेर्नुहोस् न हौ मामा। ल।
हाम्रो तमु समाज काठमाडौँले चाहिँ एउटा च्यालेन्ज एक्सेप्ट गरेर अहिले चाहिँ हामी समाजघरको अभियानमा पनि छौँ र यसै सन्दर्भमा हाम्रो क्षेत्रीय सदस्य मैले हाम्रो रन्जना गुरुङज्यूलाई पनि मेसेन्जरको थ्रुबाट हाम्रो कुरा पनि भएको थियो भाइसँग पनि, र उहाँहरूले एक्सेप्ट गरिवरी हुन्छ भन्नुभएको थियो। त्यही भएर हामीले उहाँलाई क्षेत्रीय सदस्य अथवा हाम्रो विदेश विभागको सदस्यमा पनि भाउजूलाई हामीले के भन्छ सम्मानित अथवा उन्नति गरिसकेका छौँ। र यसै सन्दर्भमा अहिले हाम्रो संखुवासभा तमु समाजको समाजघरको अवधारणा अन्तर्गत पहिलो स्टेजमा चिठी वितरण कार्यक्रम भइसके पछाडि अहिले हामी दोस्रो स्टेजमा चाहिँ जति पनि दाताहरूले बोल्नु भएको छ र बोल्नु भएको साथसाथै उहाँहरूले दिन सक्ने अमाउन्टहरू चाहिँ कतिले कम्प्लिट गर्दै पनि जानुभएको छ र कतिले दिँदै हुनुहुन्छ किस्ता इन्स्टलमेन्ट जस्तो, त्यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा मैले तपाईँहरू पनि आज मात्रै हामीसँग फेस टु फेस भएको भएर चिठी हामीले वितरण गर्न सकेको थिएनौँ। हामीले एउटा मेसेन्जरको थ्रुबाट मात्रै हामीले तपाईँसँग समन्वय कार्यक्रम भइरहेको थियो र कार्यविधिहरू पनि हस्तान्तरण गर्न सकेको थिएनौँ। र आज चाहिँ संयोगवश हामीले यो औपचारिक कार्यक्रममा यो अनौपचारिक कार्यक्रम अलिकति बिचमा हाम्रै काम भएको भएर अलिकति मैले घुमाएर यो पनि बिचमा छिराउनुपर्छ पर्ने भएको भएर हामी यो चिठी हस्तान्तरण कार्यक्रममा पनि जानुपर्ने भएको भएर मैले हाम्रो आर्थिक समितिको संयोजक श्री सिआई नारायण गुरुङजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र अहिले आर्थिक समितिको चाहिँ उहाँ संयोजकजी हुनुहुन्छ। म महासचिव संस्थाको भए पनि यो आर्थिक समितिमा सचिव र हाम्रो दिदी चाहिँ संस्थाको अध्यक्ष भए पनि हाम्रो आर्थिक समितिमा चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। र अहिले अन्य जस्तै अब हाम्रो उहाँ नारायण प्रभु दाई सहसचिव हुनुहुन्छ, हाम्रो उहाँ सचिन घले दाई मिडियाकर्मी अथवा मिडिया सदस्य हुनुहुन्छ। तपाईँहरूलाई जानकारी गराउन चाहँदा हाम्रो युवराज गुरुङ दाई सदस्य हुनुहुन्छ। यसै सन्दर्भमा मैले हाम्रो सन्दर्भ सँगसँगै मैले हाम्रो रन्जना गुरुङ भाउजू र एकराज दाईलाई चाहिँ यो चिठी पनि समाजघरको चिठी हस्तान्तरण गरिदिनुको लागि मैले हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। यो चाहिँ अब बिचमा हामीले एउटा कार्यक्रम हुँदाखेरि दुइटै काम गरौँ भन्ने कुरा भएको भएर किनभने अब समयको पाबन्दी पनि छ। र बाहिर भएको भएर पहिल्यै नै हामीले दिइसक्नु भएको छ, नगद त भनिसक्नु भएको छ, अब नगद मात्रै होइन, उहाँले के कसो गर्नुहुन्छ पछाडि मञ्चमा त आउनुहुन्छ नै भन्दै मैले हाम्रो संयोजकज्यूलाई चिठी हस्तान्तरण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
दाजुभाइलाई यतातिर साइनो मेरो श्रीमतीको मामा गर्नुभयो, जमाइको अनि म चाहिँ गरेपछि दाजुभाइले गरेँ, यता साइनो छ।
ल धन्यवाद। ल यथास्थानमा बस्दिनँ मैले सबैलाई अनुरोध गरेँ। र अब यो हाम्रो रन्जना गुरुङज्यू चाहिँ कुवेत समाजको अध्यक्ष भएर आउनुभएको छ र उहाँको कार्यकाल सफलताको लागि शुभकामनाको लागि मैले एकदमै छोटो मिठो शुभकामना मन्तव्य दिनको लागि मैले हाम्रै महिला सरबाटै मैले स्टार्ट गर्न चाहन्छु। महिला सरले नै दसैँको शुभकामना पनि र कति थोरै थोरै छोडिदिनु तपाईँले बुझ्नु भएको छ।
धन्यवाद सबैलाई। हामी यहाँ हुनेलाई त सबैलाई जानकारी भइसकेकै कुरा हो। खास गरी हाम्रो काका छ्यामालाई चाहिँ अलिकति जानकारी गरौँ जस्तो लाग्यो। संखुवासभा तमु समाज सेवा समिति 2058 सालमा स्थापना भएको हो। यो संस्था स्थापना गर्दाखेरि सङ्खुवासभाका गुरुङहरू काठमाडौँमा निकै कम थिए र त्यस कारणले गर्दाखेरि हाम्रो विभिन्न समस्यामा परेका हाम्रा सङ्खुवासभाबाट काठमाडौँमा आएर स्थायी तथा अस्थायी रूपमा बसोबास गरिरहेका गुरुङहरूले विभिन्न समस्या झेल्नु पर्थ्यो। त्यो समस्याहरूमा सहज रूपमा सहकार्य गर्दै समाधान गर्न सजिलो होस् भनेर र हामी बिचमा एक आपसमा एक ठाउँमा ल्याउनको लागि हामी बिचमा चिनजान होस्, सरसहयोग होस् भनेर संखुवासभा तमु समाज सेवा समिति स्थापना गरियो। त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो टीकाराम गुरुङ, जो सेकाको होइन, सिङ्गापुर पुलिसका रिटायर। त्यस पछाडि उपाध्यक्षमा मोतीलाल गुरुङ हुनुहुन्थ्यो भने बलवीर गुरुङ कोषाध्यक्ष हुनुहुन्थ्यो, भविष्य दाई सचिव हुनुहुन्थ्यो, अनि तारा कुमारी गुरुङ जो हाम्रो अहिले यहाँ हुनुहुन्छ दिदी, तारा दिदी, अनुश्यामा, लिङ्गम टीकाराम गुरुङ अनि जित माझ घले र म, हामी समितिमा सदस्य थियौँ। र त्यो समितिले काम गर्दै जाँदाखेरि हामीले गुरुङहरूको बलियो उपस्थिति, खास गरी तत्कालीन गुरुङ राष्ट्रिय परिषद जो अहिले तमु युलो छौँच्दी भएको छ, तत्कालीन तमु छौँच्दी र गुरुङ राष्ट्रिय परिषदको एकताको महाधिवेशन 2065 पछाडि त्यो संस्थालाई हाम्रो बलियो बनाउन, त्यो संस्थामा हाम्रो उपस्थिति एकदम दरिलो हुँदै आएको पहिलेदेखि नै, र त्यो सँगसँगै हाम्रो संस्थाको गतिविधि, हाम्रो संस्थाको अरू कार्यलाई पनि हामीले निरन्तर अगाडि बढाउने क्रममा हामीले अरुण जोशीले सुरुदेखि नै प्रकाशन गर्दै आएका छौँ, जो अहिलेसम्म पनि निरन्तर छ।
यहाँ चाहिँ खाली ठाउँ हुँदैछ, फोटो खिच्दा।
त्यो सँगसँगै हामीले छात्रवृत्ति अक्षयकोषहरू विभिन्न कामहरू गर्दै आएका छौँ र संस्था आफैमा बाँच्नुपर्छ, आफैमा सस्टेन हुने वातावरण बन्नुपर्छ भन्ने क्रममा हामीले विद्यालय पनि खोल्यौँ होइन। तर हामीले के छ भने ओशोले के भन्नुभएको छ भने पटक पटक गल्ती गर्नुहोस्, तर त्यही गल्ती चाहिँ फेरि नदोहोऱ्याउनुहोस्, गल्तीबाट सिक्नुहोस्, पाठ सिकेर अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुन्छ भन्नुभएको थियो। त्यस्तै गरी हामीले विद्यालय खोल्यौँ, अरू अरू काम गऱ्यौँ। हामीले काम गर्दै जाँदाखेरि असल उद्देश्यका साथ, असल मनसायका साथ विभिन्न काम त गऱ्यौँ, तथापि कतिपय काममा हामी लड्यौँ। तर घोडा चढ्ने मान्छे नै लड्छ, लडिसके पछाडि फेरि धुलो टकटक्याउँदै उठ्ने हो। यो धुलो टकटक्याउँदै उठ्ने अनि त्यसपछि दौडिने क्रममा हामी यो ठाउँमा, यो गुम्बा बनाउने ठाउँमा आइपुग्यौँ। यसलाई पनि हामीले एक ठाउँमा पुर्यायौँ। एक ठाउँमा अहिले भिजिट गर्ने क्रममा पनि तपाईँलाई डिटेलमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ होइन, अब यो सङ्खुवासभाबाट काठमाडौँ आएर बसेका हामी गुरुङहरूको सङ्ख्या पनि एकदमै बढ्दै गयो। अनि अब हाम्रो चाहिँ जुन हाम्रो उद्देश्य थियो होइन, सुख दुःखमा साथ सहयोग दिने, त्यसको लागि हामी जाने व्यक्तिगत रूपमा चाहिँ बिरामीहरूलाई भेट्न जाने के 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 त छँदैछ, तर यो ठाउँ अलि साँघुरो हो कि के हो हामीलाई भन्ने भइसके पछाडि पछिल्लो समयमा यो पछिल्लो कार्य समितिले चाहिँ होइन, अब हाम्रो आफ्नै एउटा योभन्दा गतिलो, योभन्दा राम्रो, धेरैभन्दा धेरैलाई हामीले सेवा दिन सक्ने एउटा भवन निर्माण गरौँ भन्ने अभियान अगाडि बढाउनु भएको छ। यसको लागि अघि महासचिवज्यूले, भीम गुरुङज्यूले भनिसक्नु भएको छ, यसको संयोजन गरिरहनु भएको छ नारायण दाईले, वरिष्ठ उपाध्यक्ष सिआई नारायण दाईले। यसको बारेमा पनि यहाँहरूले भनिहाल्नुहुनेछ। यति भन्दै यो संस्थाको छोटो इतिहासलाई अलिकति जोड्दै मैले यहाँहरू सबैलाई आउन लागेको दसैँ, त्यस पछाडि तिहार, छठ, अब लोसारको चाहिँ अहिले नदिइहालौँ किनभने हामीसँग धेरै बाँकी छ। यो सबै कुराहरूलाई स्मरण गर्दै यो पूर्व सन्ध्यामा बाढी पहिरोले देशमा चाहिँ विभिन्न खाले विपत्ति निम्त्याए पनि हामी उठ्नेछौँ, हामी सहज रूपमा अगाडि दौडनको लागि तयार छौँ भन्ने मनसाय व्यक्त गर्दै यहाँहरू सबैलाई दसैँको शुभकामना, तिहारको शुभकामना, छठको शुभकामना र मेरो काका छ्यामालाई नेपालमा स्वागत र यो आज हाम्रो समाजमा पनि स्वागत भन्दै मेरो शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद मणिराज सरले। विशेष मैले हाम्रो रामबहादुर गुरुङ दाईलाई नै दुई शब्द राख्नको लागि मैले अनुरोध गरेको छु।
अब मेरो पालो
दुई शब्द आफ्नै गाउँले मेरो दाजुभाइ।
नमस्कार यहाँहरू सबैलाई एकमुष्ट।
नमस्ते दाई।
मैले नै भन्नुपर्दाखेरि अब पहिलो नम्बर त अब आउँदै गरेको दसैँ, बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
भाइ हो। हजुर।
मेरो परिवार साथै सम्पूर्ण हाम्रो संस्थाकै तर्फबाट यहाँहरू सबैलाई। अब यसो भन्दै उहाँहरू मेरो पनि काका छ्यामा नै हुनुहुन्छ। उहाँहरू हामी त वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घरको बसाइ हो र उहाँहरू विदेशबाट यो मौकामा आफ्नो गाउँ देश घुम्ने, गाउँघर भ्रमणको लागि आउनुभएको छ। उहाँले जे जति आफ्नो मनसाय आफूले चिताएर आउनुभएको छ त्यसको चाहिँ सम्पूर्ण फल प्राप्त होस्, राम्रो गरी उहाँको भ्रमणहरू सफल होस् भन्दै मेरो काकी छ्यामालाई चाहिँ उहाँको कार्यकाल चाहिँ एकदम राम्रो गरी सफलताको कामना पनि भन्न चाहन्छु। यसो भन्दै मेरो दुई शब्द अरू केही छैन, यति नै।
ल मेरो दाजुले एकदम चर्को तरिकाले हाम्रो रन्जना गुरुङज्यूलाई कार्यकाल सफलताको शुभकामनाको लागि मैले दिदीलाई अनुरोध गरेँ।
धन्यवाद।
हेलो, सबैजनालाई नमस्कार।
नमस्कार।
अब भन्ने कुरो सबै मणिराजजीले भनिसक्नुभयो। हामी त यो दसैँ र छठ पर्व अथवा तिहारको शुभकामना सबैजनालाई धेरै धेरै 2081को शुभकामना सहित। र हाम्रो अब उहाँ मैले त भन्नुपर्दा अब के भन्ने, मामा पनि पर्दो रहेछ, उता त बहिनी हो है। बहिनी र अब मामाहरूको स्वागत र तपाईँहरूको यहाँ नेपाल आएर भ्रमणहरू सफल होस् भन्दै उहाँ कुवेत भन्नुभएको होइन, कुवेतको चाहिँ अहिले चाहिँ अब अध्यक्ष चयन हुनुभएको रहेछ तमु समाजको।
तमु समाजको हो, तमु समाजको
सफल गरेर त एकदम कार्यकाल सफल होस् तपाईँको बहिनीको। र अब यो हाम्रो समाज घरको लागि तपाईँहरू जोडिएर सबै कुरो भइसक्नु भएको रहेछ, गरिरहनु भएको रहेछ, यसको लागि पहल गरिदिनुहुन्छ भन्ने हामी सबैले आशा राखेका छौँ। र अब संखुवासभा तमु समाजको बारेमा त हाम्रो मणिराजजीले सबै भनिसक्नुभयो भन्दै, र आज एउटा दसैँको पनि शुभकामना हामीले वर्षेनी गर्थ्यौँ, त्यही पर्व जस्तो पनि परेको थियो रहेछ। आज हुँदाखेरि अलिकता धेरै मान्छे जोडिनु परेको पाएको भएदेखि र अलिक राम्रो, जस्तै अब सबैजनाको एउटा आदान प्रदान र भेटघाट हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्यो। तर अब समयको बावजुद है, को कहाँ पुग्नु परेको छ, को के गर्नु परेको छ, को कहाँ अब आफ्नो कामको व्यस्तले कहाँ कहाँ जानुभयो होला, त्यही भएर हामी अब यति जति जोड्यौँ, जतिजनाले चाहिँ अब शुभकामना गऱ्यौँ, सबै हामी सङ्खुवासभाले गुरुङहरू तमुहरूको लागि सबैले राम्रो दसैँ मानोस्, सबै बिरामीहरूको पनि कल्याण होस्, बिरामीहरूलाई पनि सहयोग मिलोस्, सबै भन्दै मेरो दुई शब्द यही।
Thank you दिदी, धन्यवाद।
सबैजनालाई नमस्ते।
नमस्ते।
स्पेसली दसैँ 2081 को सबैलाई पहिलो कुरो शुभकामना र मेरो दिदी मामा आउनु भएको छ। सायद कति 18-20 वर्ष भयो होला मामा, होइन? तपाईँ कुवेतमा रहनुभयो
होला, 20 वर्ष।
लामो समयसम्म वैदेशिक रोजगारमा बसेर उहाँले आफ्नो चाहिँ के अरे आफू रहिराख्नु भएको छ। आजको दिनसम्म उहाँ रहनुहुँदा हुँदै समाजको कुवेतमा रहँदा पनि उहाँहरू दुवैजना एक्टिभै हुनुहुन्थ्यो सामाजिक काममा र अझै पनि सामाजिक काममै एक्टिभ हुनुहुन्छ। त्यसैको प्रतिफलले आज दिदीले चाहिँ आज अध्यक्षता ग्रहण गर्न पाउनु भएको छ यहाँनिर र त्यसको पनि एकदम ठुलो शुभकामना।
उहाँलाई धेरै उहाँको कार्यकाललाई एकदम सफलता रहोस् र त्यहाँबाटै आज हामी फेरि हाम्रो यो समाजलाई पनि कुनै सरसहयोग रहोस् भन्ने म आशा गर्न चाहन्छु।
ल, सबैलाई 2081 सालको यो विजय दशमीको नमस्कार। नमस्कार। र हाम्रो 2081 सालले सबैलाई राम्रो गरून्, रक्षा गरून् है भन्दै र यही 2081 सालको विजय दशमीले सबैलाई कल्याण पनि गरून् भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु है।
मामाको छोरीलाई शुभकामना दिनुहुन्न उहाँ अध्यक्ष भएको चाहिँ।
ए शुभकामना।
विस्तृत रूपमा दुईटा शब्द, दुईटा शीर्षकलाई समेटेर छोटो मिठो गरिदिनु।
ल, सबैजनालाई नमस्कार। पहिलो कुरो त नजिक आइरहेको विजय दशमी र शुभ दीपावलीको सबैजनालाई शुभकामना। र विशेष गरी हाम्रो साइनो त के पर्छ मलाई थाहा भएन, बहिनी पर्ला।
बहिनी हो दाजु, म दाजुलाई चिन्छु। हजुर।
र बहिनीहरूलाई नेपाल आउनुभएकोमा स्वागत छ। र एउटा कुरो बहिनीलाई चाहिँ मैले एउटा बहिनीको युट्युब च्यानलमा हेर्दै थिएँ, तपाईँ अध्यक्ष हुँदै गर्दाको बखतको बहिनीको प्रस्तुति एकदमै राम्रो लाग्यो मलाई। तपाईँको अगाडिको चाहिँ भावी लक्ष्यहरू फलोस् फुलोस्, किनकि मान्छेले एउटा मान्छेलाई मोटिभेसन गर्ने, मान्छे चाहिँ एउटा सभा हलमा प्रस्तुति हुने एउटा खुबी चाहिँ बहिनीमा मैले पाएको थिएँ र म खुसी पनि भएको छु। र भावी कार्यकाल सफल होस्। अरू कुरो त अब सबै संस्थागत ज्ञानहरू साथीभाइहरूले भनिसक्नु भएको छ र फेरि पनि बहिनीको कुवेतको कार्यकाल सफलताको साथ एकदम सफल होस् र तपाईँहरूले चाहिँ एउटा विजय दशमीको उपलक्ष्यमा तपाईँहरूले सोचेको कुराहरू, चाहेको कुराहरू सबै कुरा पुरा होस् भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार। आजको यस शुभकामना र बधाई कार्यक्रम, स्वागत कार्यक्रमको अध्यक्षज्यू र अन्य सबैजना उपस्थितिहरूमा फेरि पनि नमस्कार। आज हामीले दुईटा चाहिँ भनौँ न कार्यक्रम जस्तै भनेको एउटा शुभकामना कार्यक्रम पनि हामीले यसैमा गर्न पायौँ र उहाँ रन्जना गुरुङलाई पनि स्वागत र बधाई, उहाँको परिवार र रन्जना गुरुङलाई चाहिँ बधाई पनि दिनका लागि पनि हामीले दुईटा कार्यक्रममा जोड्यौँ। मलाई एकदमै खुसी लागेको चाहिँ के छ भने जस्तै अहिले हाम्रो संस्थाको पनि अध्यक्ष दुर्गीमाया दिदी एउटा महिलाले हामीले चलाउनका लागि सफल भएका छौँ। एक कार्यकाल भन्नाले एक वर्षको कार्यकाल चाहिँ हामीले सकिसकेका छौँ। एक वर्षको चाहिँ अब अझै 2 वर्षको कार्यकाल छ। 2 वर्षमा पनि हामीले एकदमै सफलताको साथमा चाहिँ एउटा महिलाले अध्यक्ष भएर चलाइरहनु भएको यो संस्थालाई चाहिँ हामी एकदमै अगाडि बढाउन चाहन्छौँ र सक्छौँ भन्ने हाम्रो एकदमै हेतु छ। त्यसले गर्दाखेरि रन्जना गुरुङ पनि अहिले हालै उहाँ कुवेतको तमु समाजको अध्यक्ष हुनुभएको छ र उहाँ पनि एउटा महिला हो। उहाँले एकदमै हामीलाई एकदम खुसीको कुरा छ कि महिला एउटा अध्यक्ष पदमा रहनु हुँदाखेरि त्यो भनेको चाहिँ सबैजनालाई होल जिल्लालाई मात्रै, संखुवासभा जिल्लालाई मात्रै नभएर जुन जहाँ जहाँको यहाँ हाम्रो तमुहरू छन्, अन्य 77 जिल्लामा त तमुहरू होला नहोला, तर पनि यी 77 जिल्लाहरूकै तमुहरूको चाहिँ एउटा गौरवको कुरा हो यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि जुन मणिराजले, उहाँ मेरो श्रीमानले हाम्रो चाहिँ साइनो एकदमै घरभित्रको साइनो हो, काका छ्यामा मामा फुपू हो। हाम्रो साइनोमा मामा फुपू हामीले भने पनि साइनो सानो भए पनि अर्थी उपदेश भनेको एउटा शुभकामना भनेको सानो हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम शुभकामना, बधाई अनि धेरै राम्रो राम्रो कामहरूको चाहिँ एकदम प्रगति होस्, उहाँको कार्यकालमा एकदमै कुनै बाधा अडचनहरू केही पनि नआओस्, उहाँलाई एकदमै शुभकामना भन्न चाहन्छौँ। र 2081 सालको बडा दसैँको र शुभ दीपावलीको शुभकामना पनि भन्न चाहन्छौँ। हस्, यति नै मेरो दुई शब्द यहाँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्ते एन्ड छेजलो।
अब विशेष गरिकन आज यस कार्यक्रमको अध्यक्षज्यू र आजको यो हाम्रो जुन चाहिँ उहाँलाई सम्मानित हुनुहुने हाम्रो आजको प्रमुख अतिथिज्यूलाई नै यहाँ मैले स्वागत गर्न चाहेँ र सबै सल्लाहकारज्यू लगायत हाम्रो टिमका सबै पदाधिकारीज्यूहरूलाई वान सेकेन्ड हाम्रो यो आउँदै गरेको 2081 सालको दीपावलीको शुभकामना सहित र अर्को विशेष गरिकन हाम्रो कुवेतमा अहिले हाम्रो तमु समाजको जुन चाहिँ एउटा नेतृत्व गर्नुभएको हाम्रो अध्यक्षज्यूलाई त्यहाँ सम्मानित गर्न पाउँदा हामीलाई यस कार्यक्रममा धेरै खुसी लागेको छ। लगायत मेरो साइनो अनुसारको चाहिँ अब एक ग्लास हामी दाजुभाइकै एउटा साइनो छ, उता मेरो बहिनीकै साइनो त मामाकै छोरी हो, मेरो श्रीमतीको त मामा पनि हो। त्यस कारणले गर्दा आज यस कार्यक्रममा हामीले यहाँलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। र यसमा म जोड्न के चाहेँ भने अब हाम्रो एउटा समाजको एउटा घर हुनुपर्छ भने सबै हाम्रो टिम जुटेका छौँ र यसै सन्दर्भमा आशा छ हाम्रो दुईजना भाइ र अब बहिनीले पनि कुवेतमा हाम्रो प्रतिनिधित्व गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र लिनु नै पर्नेछ। अघि गणेश दाइले भनिहाल्नुभयो, हाम्रो घर त बनाइयो बनाइयो, मैले एकजना एउटा व्यक्तिले घर बनाउन सक्छ भने सबैजना मिल्यो भन्दा सकिन्छ भन्ने सबैले नै आशा गरेको छौँ। आशा छ यहाँहरूले पनि यो कुरा मनन गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र अर्को सबैभन्दा पहिला अलिकति अब विशेष गरिकन यही चिठीको आधारबाट तपाईँले पनि केही थ्रु आउट गरिदिनु होला। हाम्रो जिल्लावासी जति पनि तमुहरू लगायत गैर तमुहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूले पनि डोनेट गर्न सक्नुहुनेछ। र हाम्रो यो क्याम्पेन रहेको छ, हाम्रो चाहिँ आउँदा 25औँ वर्षमा चाहिँ हाम्रो एटलिस्ट घर नभए पनि हाम्रो जमिनमा चाहिँ ल्होसार मनाउन पाऊँ भन्ने सबैको अभियान छ। त्यस कारणले गर्दा अलिकति टाइम पनि हाम्रो कम छ, त्यस कारणले गर्दा सबैजनाले अगाडि बढोस् भन्ने मैले राखेको छु। र हाम्रो वास्तविक चिठीको कार्यक्रम हामीले पहिलो स्टेपमा सिद्धिसकेका छौँ र केही छुटपुटमा बाँकी छ र केही सञ्जालमा जान बाँकी छ। हङकङमा पनि उहाँले मैले पठाइसकेको छु। यहाँ अलिकति प्रतिनिधित्व गर्ने मान्छेहरूले उहाँले भन्नुहुन्छ तपाईँहरूले नेपालमा गर्दा हुन्छ, हामीले म्यासेज त फालेको छौँ नि, अहिले युकेमा गर्दै हुनुहुन्छ रामचन्द्र मामाले। र विशेष गरिकन उहाँलाई पनि म यही आजको शुभकामना सहितको उहाँको जति पनि देश विदेशमा अथवा नेपालमा हुने हाम्रो तमु जातिहरूको यो आउँदो 21 सालको आउँदो दीपावलीको शुभकामना सहितको बिदा हुन चाहेँ। धन्यवाद।
फेरि पनि छ्याजुलो अनि हार्दिक नमस्कार। यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो आदरणीय यस संखुवासभा तमु समाज काठमाडौँका अध्यक्ष मेरो आदरणीय भाउजू दुर्गीमाया गुरुङ लगायत सल्लाहकार हाम्रो दिदीहरू, आदरणीय दाईहरू सबैमा मेरो फेरि पनि हार्दिक नमस्कार अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरूले अब हाम्रो चाडबाडको मुखैमा हामीले भनिरहेको छौँ नि होइन, हाम्रो दसैँ आइरहेको छ। चाडबाडको मुखैमा पनि यहाँहरूको व्यस्त समयको बावजुद पनि मलाई एउटा आफ्नै गाउँठाउँको छोरी चेली सम्झेर सम्मान कार्यक्रम राख्नुभएको छ। यहाँहरू सबैमा म मेरो तर्फबाट अनि मेरो श्रीमान लगायत हामी सम्पूर्ण तमु समाज कुवेतको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछु। हाम्रो संखुवासभा तमु समाज काठमाडौँले जुन कार्यहरू गरिरहनु भएको छ नि, समाजसेवा, बिमारीहरूदेखि लिएर सबैलाई सहयोग गरिरहनु भएको छ, यो मैले एकदमै नजिकैबाट हेरिरहेको छु। हाम्रो भीम भाइ भयो, हाम्रो भीम भाइले हरेक कार्यहरूलाई पोस्ट गर्नुहुन्छ सोसियल मिडियाबाट, मैले एकदमै नजिकबाट हेरिरहेको छु। मेरो संखुवासभा र म सङ्खुवासभाको भएकोले गर्दाखेरि म एकदमै यो संस्थालाई नजिकबाट हेरिरहेकोले गर्दाखेरि र मेरो छोरा मणिराज गुरुङ अनि हाम्रो आदरणीय दयानारायण गुरुङ, मेरो आदरणीय दिदी जयसीता दिदी, उहाँहरू सबैजना मेरो साइनोले चाहिँ एकदमै आफन्त हुनुहुन्छ तपाईँहरू सबैजना। र हाम्रो भीमभाइ महासचिव एकदमै एक्टिभ हुनुहुन्छ, मलाई एकदमै गर्व लाग्छ तपाईँप्रति है। यस्तै मान्छे हामीलाई चाहिन्छ, हाम्रो संस्थालाई एकदम खुसी लाग्छ। अनि हाम्रो नारायण दाई अब विदेशमा बसेर त्यत्रो रिटायर भएर आएर आफ्नो समाजसेवामा लागिरहनु भएको छ। तर हाम्रो दिदी, हाम्रो यो दाई हुनुहुन्छ नि, हाम्रो दाई, उहाँहरू सबैजना नेपालमा बसेर हाम्रो समाजसेवा गर्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। म तपाईँहरूप्रति एकदमै सम्मानसहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो भीम भाइले भन्नुभयो नि, हाम्रो महासचिव भीम भाइले भन्नुभयो, अब परदेशमा रहेर पनि समाजसेवा भन्दा पनि हामी गुरुङ जातिहरू होइन, हाम्रो गुरुङ जातिहरूको मौलिक पहिचान, जातीय उत्थानलाई चाहिँ हामी जहाँ बसेर भए पनि हामीले चाहिँ हाम्रो आउने भावी पिँढीहरूलाई र यो हाम्रो परम्परालाई चाहिँ हामीले मेटाउनु हुँदैन भनेर हामीले तमु समाज खोलिएको हो। र हामी परदेशमा रहेर पनि हामी जहाँसुकैका विश्वभरका गुरुङहरू हामी एक हौँ भनेर हामीले हाम्रो संस्था खोलिएको हो र हामी त्यही कार्यमा लागिरहेका छौँ। र तमु समाज कुवेत म जाँदाखेरि भर्खर मेरो श्रीमान, म, हामी अनि हाम्रो दाईहरू हुनुहुन्छ उता पोखरातिरको, म उहाँहरूको नाम मैले मेरो कार्यक्रमहरू कतिचोटि लिएको छु, हाम्रो भाइलाई थाहा छ, तपाईँहरू सबैजना सोसियल मिडिया लिनुहुन्छ, त्यहाँबाट थाहा पाइसक्नु भएको छ। हामीले खोलिएको हो र मैले तमु समाजमा लाग्दाखेरि चाहिँ म एउटा कलाकार भएर छिरेको, पछाडि सहकोषाध्यक्ष हुँदै कार्यक्रम सञ्चालन गर्दै हाम्रो संस्थालाई यसरी सबैजना दाई दिदीहरू, भाइ बहिनी, कलाकार सबैजनासँग सहकार्य गर्दै हाम्रो तमु समाज कुवेतले अहिले एकदमै राम्रो स्थान ओगटेको छ। र हाम्रो त्यसको यो स्थानसम्म आइपुग्न हाम्रो आदरणीय सल्लाहकार दाईहरूको एकदमै ठुलो योगदान छ र आज उहाँहरूले आएर मलाई त्यो जिम्मेवारी दिनुभएको छ। र त्यसको लागि म हाम्रो काठमाडौँ तमु समाज सङ्खुवासभासँग मात्र नभएर विश्वभर रहेका सम्पूर्ण तमु समाजहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने म प्रतिज्ञा गर्दछु। र आज तपाईँहरूले मेरो लागि यो विशेष सम्मान कार्यक्रम राख्नुभएकोमा म यहाँहरू सबैजनालाई मेरो साइनोले दाजु दिदी, भाउजू अनि छोरा बुहारी के के पर्छ सबैजना, मेरो देवर भीमभाइ, मेरो भदै सबैजनालाई चाहिँ म लगायत सङ्खुवासभा काठमाडौँका तमु समाजका सम्पूर्ण सदस्यहरू लगायत कार्य समितिमा रहनुभएका र आमा समूहका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैजनालाई म मेरो हृदयदेखि नै म फेरि पनि र मेरो तमु समाजको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोग, सरसल्लाह र सुझावको अपेक्षा राख्दछु। धन्यवाद सबैलाई र दसैँको शुभकामना पनि सबैजनालाई। हामी र अर्को कुरा मैले भन्न छुटाएछु यो बारेमा चाहिँ, यो हाम्रो समाज भवन निर्माणको बारेमा चाहिँ हाम्रो भीम भाइसँग हाम्रो सहकार्य भइरहेको थियो, कुराकानी भएको थियो र हामीले मेरो श्रीमान निपेश गुरूङ र मैले 1 लाख दिने वचन दिएका छौँ र यो बाचालाई चाहिँ हामी छिटै नै तपाईँहरूलाई हस्तान्तरण गराउनेछौँ। र यहाँहरू सबैजनामा फेरि फेरि पनि धेरै धेरै धन्यवाद है त भन्दै मेरो ती शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, धेरै धन्यवाद सबैलाई।
धन्यवाद। अनि मेरो दिदीलाई झन् धेरै धन्यवाद, किनभने सल्लाहकार
हजुर, मैले मेरो मन्तव्य टुङ्ग्याइसकेको थिएँ र फेरि पनि हाम्रो दिदीले रिक्वेस्ट गर्नुभयो। यो एकदमै राम्रो कुरा हो, यो हामीले आजीवन सदस्य हुनुपर्छ र यो हाम्रो समाज भवन पनि निर्माण हुनुपर्छ, किनकि हामी सङ्खुवासभाली मात्र नभएर हामी गाउँघरकै धेरै नै काठमाडौँमै बासिन्दा छौँ र हामी साह्रो गाह्रो दुख बिमार हुँदाखेरि सबैजना काठमाडौँ नै आउनुपर्ने हुन्छ। तसर्थ हामी यो 10,000को पनि सदस्य बन्ने यहाँहरूलाई बाचा गर्दछौँ र यो हामीले यो आजीवन सदस्य बन्ने 10,000 अनि त्यस पछाडि हाम्रो समाज भवनको लागि हामीले बोलेको 1 लाख रुपियाँ म चाँडै नै तपाईँहरूलाई चाहिँ उपलब्ध गराउनेछु भन्दै मेरो दुई शब्द फेरि यहीँ अन्त्य गर्दछु।
यसमा।
नमस्कार। आज हाम्रो औपचारिक भन्दा पनि यसो अनौपचारिक हाम्रो दसैँको भेटघाट र शुभकामना आदान प्रदान गर्न भने नि हाम्रो समाजले चाहिँ, किनभने एकदमै व्यस्तता भएर हामीले समाजले एउटा आदान प्रदान गर्ने कार्यक्रम पनि हामीले गर्नु सकिरहेको थिएन, किनभने यो घर दैलोको कार्यक्रमले गर्दाखेरि। र आज हाम्रो मौका मिल्यो र आज मेरो साइनोले मेरो घरभित्रको नन्द र मेरो नन्दो मेरो भाइ र आज हामीले एउटा प्रमुख अतिथिको रूपमा सम्मान गर्नु पाउँदाखेरि एकदमै म खुसी छु। धन्यवाद। सङ्खुवासभा समाजका तर्फबाट, व्यक्तिगत तर्फबाट एकदमै यो चाडको चाहिँ विजय दशमीको शुभकामना दिन चाहन्छु र यहाँहरूलाई पनि एकदम नमस्कार। र आज हामीले एउटा सङ्खुवासभा तमु समाजको सानो मैले बाल्यकालमा सानो फुरफुर पातलो केटी एउटा नानी एउटा नन्द छेउ के अरे खेल्थ्यो र त्यही नानी अहिले उहाँ गएर कुवेतमा अहिले एउटा सङ्खुवासभाको मात्रै नभएर सम्पूर्ण सङ्खुवासभा देश विदेशी मेचीदेखि महाकालीसम्म एउटा गुरुङ समाजको अध्यक्ष पदमा र अहिले हाम्रो नेतृत्व गर्दै हुनुहुन्छ। उहाँलाई एकदमै उहाँको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। र साथै र एउटा हामीले क्षेत्रीय समिति पनि राखेको छ, उहाँले पनि एउटा कार्यभार निर्वाह गर्नुहुनेछ। सफल कार्य सफल होस् र शुभ यात्रा पनि रहोस्। र म भाइलाई महान श्रीमान भन्न चाहन्छु। यहाँहरूलाई फेरि पनि म बधाई दिँदै र सम्पूर्ण देशवासी विदेशमा रहनुहुने हाम्रो तमु बन्धुहरूलाई फेरि पनि यो विजय दशमी तथा दीपावली छठ पर्वको शुभकामना दिँदै र यो घर दैलो कार्यक्रममा यहाँहरू सम्पूर्णले फेरि पनि सबैले सम्पूर्णले सकेकोसम्म यहाँहरूले एकदमै सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु र आजको कार्यक्रमलाई पनि यहीँ समापन भएको जानकारी गराउँदै बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद मामा। र आजका हाम्रो जुन प्रमुख अतिथि अथवा हाम्रो गेस्ट हाम्रो भाउजू रन्जना गुरुङज्यू र एकराज दाईले चाहिँ हाम्रो आमा समूहको लागि 5000 रुपियाँ दिनुभएको छ हाम्रो सल्लाहकार दिदीको हातमा। र आज आमा समूहको अध्यक्षज्यू चाहिँ 3 महिनाको लागि विदेशमा आफ्नो छोरीको टेक केयरको लागि जानुभएको छ। र यो बिचको ग्यापमा चाहिँ कार्यवाहक अध्यक्ष चाहिँ हाम्रो कुसुम गुरुङज्यूलाई छोडेको हुँदा म कुसुम गुरुङज्यूलाई चाहिँ हाम्रो दिदीले नै अथवा उहाँ भाउजूकै हातबाट र दाईको हातबाट हस्तान्तरण गरिदिनुको लागि मैले अनुरोध गरेँ। हाम्रो सङ्घसभामा जन्म हुने हाम्रो रन्जना गुरुङज्यू चाहिँ कर्मथलो कुवेतमा लामो समयदेखि बस्दै आउनुभएको थियो र आज उहाँलाई चाहिँ हाम्रो के भन्छ लामो समय बस्दै गर्दै आउँदा चाहिँ उहाँले एउटा सम्मानित पद अध्यक्ष जस्तो पद एक्सेप्ट गरेर नेपाल छुट्टीमा आउनुभएको बेलामा चाहिँ हामी संखुवासभा तमु समाजले सम्मान गर्ने कार्यक्रम थियो। र उक्त कार्यक्रममा चाहिँ दाइ र भाउजूले आमा समूहको लागि 5000 सहयोग दिन्छु भन्नुभएको भएर हामीले चाहिँ आमा समूहको अध्यक्ष श्री कुसुम गुरुङ अगाडि उपस्थित भइसक्नु भएको छ हाँस्दै खुसी हुँदै, र उहाँलाई चाहिँ रकम हस्तान्तरण गरिदिनुको लागि मैले दाइ र भाउजूलाई अनुरोध गर्न चाहन्छु।
अझै उन्नति प्रगतिको कामना है, एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्।
फोटो अब चाहिँ फोटो है
चाम्रे हाम्रो दिदीले चाम्रे।
शुभकामना त यसरी पो आदान प्रदान गर्नुपर्छ त होइन?
हजुर हजुर हजुर
यो चाहिँ दसैँको शुभकामना आदान प्रदानको
हजुर दिदी,
चाम्रे है।
हुन्छ दिदी। ल हाम्रो दिदीले हजुर हजुर।
शुभकामना यसरी आदान प्रदान गर्ने है।
यो चाहिँ कुखुराको चिची।
यो वास्तवमा कुखुरा यसरी अट्न यो भाँडामा त नअट्ने हो होइन, कुखुरा पारेपछि चाहिँ अट्दो रहेछ।
हजुर।
अचार दिदी खोइ त, अचार त्यो के हो र? यो चाहिँ सिन्कीको अचार खोइ त के
यो चाहिँ सिङ्गीको अचार हाम्रो दिदीले बनाउनु भएको ल।
यो पनि मैले बनाएको।
हजुर। ल
यो अचार नखाने छ है।
हेर्दा एकदम मिठो छ जस्तो छ।
यो चाहिँ मेरो बुढोले चाहिँ खाँदैन यो अचार।
ए उहाँले खानुहुन्न?
अरू को कसलाई चल्छ।
हजुर
त्यो अचार खान्छ है भाउजू, अब मलाई चाहिँ पिरो मनपर्छ।
हजुर। यो चाहिँ अलि टाइट भएछ। हाम्रो मामाले यहाँ दही खोल्दै हुनुहुन्छ। स्पेसल चिज छ जस्तो छ है मामा।
त्यसैले छैन।
हजुर हजुर। ल हाम्रो मामा चाम्रे ठिक छ मामा? कति वर्ष पछाडि चाम्रे खाँदै हुनुहुन्छ? हो। ल हाम्रो भेना।
यो त दसैँ सुरु भयो, अब हजुरले यसरी रमाइलो गर्नु होला।
हजुर हजुर। ल हाम्रो भीम भाइ।
ल thank you. अब विशेष गरेर हाम्रो जयशेष गुरुङजीलाई र आमा समूह अध्यक्ष कुसुम गुरुङलाई है खाना व्यवस्थाको लागि, अनि दसैँ पनि लाग्यो।
हजुर हजुर।
ल गु भयो।
ल मामा ठिक छ चाम्रे?
अन्त यो त दसैँको उद्घाटन भयो, अनि
हजुर ठिक छ नि मामा होइन?
आफ्नो गाउँघरमा काम गरेर चाम्रे भात खाए जस्तो भयो।
हजुर। ल हुन्छ मामा।
ल।
यता मामा चाम्रे ठिक छ?
चार्जिङ मान्छ, चाम्रे धेरै ठिक छ।
हो
अब चाम्रे खाँदै गर्दा तपाईँको फोटो हराउँछ।
हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ मामा।
पहिला नै पथराको अपरेसन गरेको फेरि।
ल फुपू चाम्रे ठिक छ नि होइन?
हजुर एकदम धन्यवाद हाम्रो
कति वर्ष पछाडि? हजुर कति वर्ष पछाडि चाम्रे चाख्नु पाउनुभयो अरे? ए हजुर, यता छ्यामा, अब छ्यामा त आफै बनाउनु भएको होला।
चाम्रे एकदमै मिठो छ।
हजुर।
लसितालाई धेरै धेरै धन्यवाद, कुसुमलाई धेरै धेरै धन्यवाद है।
हजुर छ्यामा, हस्, ल हुन्छ छ्यामा, हस्। मेरो लगाइसकेको छ दाजु, चाम्रे ठिक छ?
ए बरु गाउँमा यस्तै खाने हो।
हो मामा चाम्रे।
गाउँमा स्पेसल, गाउँको स्पेसल।
हजुर हजुर, स्पेसली मामा र दिदीलाई धन्यवाद, यता बहिनी यता दाजुलाई। ल ल बस्नुहोस् दिदी। चाम्रे ठिक छ दिदी?
एकदम ठिक। यो चाहिँ पहिला हामीले गाउँमा बजार हिँड्दाखेरि कहिले काहीँ टाढो बजारमा खाजा बोक्थ्यौँ, त्यसकै यादहरू आयो र यो ल्याउनेहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हजुर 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 हजुर। अब हाम्रो यहाँ दिदीले आफै लिएर आउनु भएको जस। हजुर, मिठै छ होला दिदी होइन? मिठो छैन, मिठो छ नि।
मिठो भनिदिनु है
हजुर होइन मिठो ए हजुर
मैले चाहिँ मिठो भनिदिनु है।
हजुर। ल बहिनी
धेरै मिठो छ।
मिठो।
दिदीले ल्याउनु भएको सिन्कीको अचार झन् लास्टै मिठो।
ल खोइ त सिन्कीको अचार भनेर खोइ छैन त अनि। ल हुन्छ, हस्, ठिक छ दिदी। चाम्रे है?
चाम्रे भात खाँदैछु यहाँ।
हजुर, हाम्रो छ्यामा।
शुभकामना आगामी बजारमा यस्तो पनि हुन्छ है।
ल हुन्छ हुन्छ, हस् हस्। बहिनी मलाई साह्रो धेरै नलाउनुहोस् है, यहाँ लाउँदै हुनुहुन्छ। ए ल अरे लास्टमा ल ठिक छ।